भुन्टी स्मार्ट भएको देखेर भद्रलाई खुसी लाग्यो। भित्रैदेखि भुन्टीलाई भेट्ने रहर जाग्यो। टोकलेलाई भने बहिनी र भद्रको सम्बन्ध के हो भनेर बुझ्न मन लाग्यो। सम्बन्धको बारेमा दाईले बुझ्न खोजेपछि भद्रलाई खुसी लाएर आयो। कसरी तपाईँहरूको चिनजान भयो भन्दै टोकलेले प्रश्न गरे। टोकलेले प्रश्न गरेपछि भद्र लाजैले मरे र भद्रले पनि लजाउँदै लजाउँदै सम्बन्धको बारेमा भने। सम्बन्धको बारेमा बुझ्न खोजेपछि लाजले एकदम न्युरी बने। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला। भुन्टीको सम्बन्ध थाहा पाइसके पछाडि टोकले एकदम धेरै जान्न इच्छुक भएका छन्। टोकलेले भद्रलाई बहिनीको तपाईँले यति धेरै ख्याल गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, कहाँ गइन्, के गरिन्, खाना खाइन् कि खाइनन् भनेर सोध्नुहुन्छ। आखिर तपाईँहरूको सम्बन्ध चाहिँ के हो? तपाईँले मेरो बहिनीलाई किन यति धेरै माया गर्नुहुन्छ? माया गरेको त मैले देखेको छु, तर तपाईँहरूको चिनजान कसरी भयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। तपाईँहरूको सम्बन्ध के छ भन्ने कुरा पनि मलाई थाहा छैन भनेर जान्न इच्छा गरिसकेपछि टोकलेले त्यस्तो सोधिसके पछाडि भद्रले पनि लजाउँदै लजाउँदै अप्ठ्यारो मान्दै मान्दै आफ्नो कुरा व्यक्त गर्न चाहेका छन्। खै कसरी भनौँ हजुर भनेर चाहिँ उनले कुराको सुरुवात गरे। अब भद्रले आफ्नो कुरा सुरु गर्दै, कुनै बेला म भुन्टीको हात माग्नको लागि भुन्टीको घरमा गएको थिएँ, तर त्यति बेला मैले तपाईँलाई कतै देखिनँ भनेर टोकलेलाई भनेका छन्। जब मैले भुन्टीको हात माग्न खोजेँ, भुन्टीले चाहिँ कस्तो व्यवहार गरिन्, भुन्टी मसँग रिसाइन्, मसँग बोल्न चाहिनन्, मसँग बिहे गर्न चाहिनन् भनेर चाहिँ उनले आफ्नो कुरा राखेका छन्। भुन्टीलाई माग्न जाँदाखेरि चाहिँ भद्रलाई भुन्टीले कुटेर लखेटेकी रहेछन्। त्यो सुनेर चाहिँ टोकले एकदम लजाए, हाँस्दै हाँस्दै भद्रको मुखमा हेरे, ओहो भन्ने लाग्यो उनलाई चाहिँ। र कुटेर लखेट्दाखेरि पनि भद्रलाई किन मन पर्यो त भुन्टी भनेर त्यहाँ एउटा विशेष कारण रहेको छ। भुन्टीको आमा बुवाप्रतिको माया, म आमा बुवा पालेर नै बस्ने हो, म कसैसँग बिहे गर्दिनँ भन्ने कुराहरू सुनेर चाहिँ भद्र छक्क परे। ओहो, बिहे गरेपछि आमा बुवासँग टाढा हुनपर्छ भन्ने डर देखेर चाहिँ भद्र भुन्टीसँग एकदम धेरै आकर्षित भएका रहेछन्। होइन भने त माग्न जाँदाखेरि, हात माग्न जाँदाखेरि कुटेर लखेट्नेसँग को आकर्षित हुन्थ्यो होला र हेर्नुहोस्। आमा बुवाप्रतिको माया देखेर म भुन्टीसँग झन् आकर्षित हुँदै गएँ भन्ने शब्दले चाहिँ टोकलेलाई बेसरी छोयो। बिचरा मेरो बहिनीले आमा बुवालाई कति धेरै माया गर्दी रहेछन्, कति धेरै लगाव रहेछ आमा बुवाप्रति भनेर चाहिँ उनी एकदम धेरै दुखी भएका थिए। भुन्टीको बुवा आमाप्रतिको माया देखिसकेपछि भने भद्रले मैले चाहिँ यस्तै केटीसँग बिहे गर्नु पर्दो रहेछ पर्छ भन्ने सोचेछन्। त्यसपछि उनी भुन्टी जस्तै आमा बुवालाई माया गर्ने शालीन, भद्र, नम्र केटीको खोजीमा हिँडे, तर भुन्टी जस्तो केटी उनले कतै पनि भेटेनन्। नभेटिसके पछाडि चाहिँ उनी भुन्टी कहाँ छिन् होला भनेर उनी फेरि हात माग्न जाउँ कि भनेर कोसिस गर्न थाले, तर भुन्टीलाई खोजे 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 उनले कहीँ कतै पनि भेटेनन्। नभेटिसके पछाडि चाहिँ उनी भुन्टीको यादमै बाँच्न थाले। त्यसपछि धेरै लामो समय पछाडि चाहिँ सहरमा उनले भुन्टीलाई देखे। देखिसके पछाडि उनी छक्क परे। भुन्टीको शिरमा सिन्दुर, गुन्यु चोली, हातमा चुरा, गलामा पोते देखे। त्यो देखेपछि चाहिँ उनलाई अचम्म लागेर सिरिङ्ग पनि भयो। भुन्टीले कहिले पनि कसैसँग पनि बिहे गर्दिनँ, बुवा आमा पालेर बस्छु भनेकी थिइन्, तर एक्कासी यस्तो देखेपछि चाहिँ उनी छक्क परे। मैले यति धेरै माया गर्छु, माइतैमा बसौली भन्दाखेरि पनि भुन्टीले बिहे गरेकी थिएनन्, कस्तो केटासँग पो भुन्टीले बिहे गरिन्, कति राम्रो केटा पाइन् र उनले यस्तो बाचा तोडेर भए पनि बिहे गरिन् भनेर छक्क परे उनी। छक्क परिसके पछाडि चाहिँ भुन्टीले सबै कुरा भन्न पनि चाहिनन्, भनिनन् पनि र बिस्तारै बिस्तारै भुन्टीको पिछा गर्न थाले। को रहेछ यिनको श्रीमान, श्रीमान असल छन् कि छैनन्, के कस्तो छ भनेर बुझ्दै गए। सुरु सुरुमा बुझ्दाखेरि त श्रीमान एकदम धेरै असल रहेछन्, धनी रहेछन्, राम्रो व्यवहार गर्दो रहेछन्, राम्रोसँग केयर गर्दो रहेछन् भन्ने बुझे। बिस्तारै बिस्तारै भुन्टी दुखी भएको देख्न थाले। दुखी भएको देख्न थाले पछाडि चाहिँ उनलाई केही न केही समस्या छ जस्तो छ भनेर भने। त्यसपछि उनले अझै पिछा गर्न थाले र भुन्टीको समस्या समाधान गरिदिनतिर लाग्न थाले। फेरि भुन्टीको श्रीमान को भनेर पनि भद्रले चिनेका थिएनन्, टोकले नै हो दाजु, अर्थात् टोकले भुन्टीको श्रीमान यही रहेछ भनेर उनी झुकिएका थिए र टोकलेले भारी बोकेर हिँडेको देखिसके पछाडि चाहिँ भुन्टीको श्रीमानले भारी बोक्दो रहेछन्, घरमा दुःख रहेछ, दुःख भएकै हुनाले चाहिँ उनी दुखी हुँदै रहेछन् भन्ने बुझेका थिए। तर त्यो सम्पूर्ण भ्रम थियो।
एक दिन मात्र त्यो भ्रम चिरिएको थियो। भुन्टी एकदम दुखी भएर अस्पतालमा जाँदाखेरि चाहिँ टोकले भारी बोकेर हिँडिरहेका थिए र त्यही बेलामा आफ्नी श्रीमती बिरामी हुँदा पनि खोज्दैनस् भनेर टोकलेलाई भद्र कुट्न गएका थिए। कुट्न गइसके पछाडि चाहिँ एकछिनपछि मात्र भुन्टीको बुढा टोकले होइनन् भन्ने थाहा भयो। टोकलेको श्रीमती पूर्णिमा आएर पनि मेरो श्रीमानले किन कुटेको भन्दाखेरि उनी छक्क परेका थिए र भुन्टीको श्रीमान टोकले होइन रहेछ, अर्कै रहेछ भन्ने उनलाई थाहा भयो। थाहा भइसके पछाडि चाहिँ भुन्टीको दाजुलाई भेटिसके पछाडि भद्रले भुन्टीको बारेमा अझै नजिकबाट धेरै कुराहरू थाहा पाउन चाहे, थाहा पाउन पाए। त्यसपछि टोकले मार्फत भुन्टी बिहे गरेर खुसी छैनन्। भुन्टीको धनी परिवारमा धनी घरमा बिहे भएको थियो, भएर पनि उनी एकदम धेरै दुखी छन्। श्रीमानले हेप्छन्, गाली गर्छन्, अर्कै केटीसँग हिँड्छन्, पराई स्त्रीसँग लागेका छन्, अनपढ गाउँकी केटी, बिहे गर्दा सम्पत्ति नल्याएकी केटी भनेर चाहिँ एकदम धेरै टर्चर छ घरमा भन्ने थाहा पाइसके पछाडि चाहिँ भद्र एकदम धेरै दुखी भए। दुखी भइसकेपछि चाहिँ जसरी हुन्छ उनले चोखो माया गरेका थिए भुन्टीलाई, त्यसैले उनीबाट छुट्याएर आफूसँग ल्याउन चाहेनन् कि जसरी हुन्छ भुन्टीको श्रीमानसँग भुन्टीको मिलन गराइदिनुपर्छ, राम्रो व्यवहार गर्ने गराइदिनुपर्छ, भुन्टीको सम्बन्ध टुट्नु हुँदैन। किन भन्दा मैले भुन्टीलाई मनैदेखि माया गरेको हो, मनैदेखि माया गरेको मान्छेले दुःख पाएको उनी हेर्न चाहँदैनथे। जसले चोखो माया गर्छ, मनैदेखि माया गर्छ, उसलाई चाहिँ दुःखमा देख्न सकिँदैन। त्यसैले भद्र अहिलेसम्म बिहे नगरिकन भुन्टीकै यादमा छटपटाउँदै तडपिँदै कहाँ छिन् होला, के गर्दैछिन् होला, मलाई कहिले भेट्छिन् होला, मैले कहिले भेट्ने होला भनेर नै उनी बसेका थिए। र यस्तो एकोहोरो प्रेम कहानी सुनिसके पछाडि चाहिँ भुन्टीको दाजु छक्क परेका छन्। तपाईँहरूलाई पनि यो एकोहोरो प्रेम कहानी कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म भिडियो सुनिदिनु भयो त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।